भाइटीका लगाएसँगै सकियो तिहार। कान्तिपुर समाचारमा आज चाडपर्वको बीचमा पनि उम्मेद्वारहरू घर घरमा पुगेर भोट माग्न व्यस्त। पछिल्लो समयमा जटिल समस्याका रूपमा देखा परेको स्तन क्यान्सर सम्बन्धी विशेष सामग्री, घर छाउने ढुङ्गा खानी भएको सुन्दर आलमपु गाउँको पीडादायी कथा अनि युरोपेली मुलुक नेपाली युवाको नयाँ गन्तव्य, अन्तर्राष्ट्रियमा इजरायल र लेबनानबीच सामुद्रिक सीमा सम्झौता र खेलकुदमा युरोपा लिगको अपडेट।
नमस्कार, अब मुख्य समाचार। सप्तरंगी टीका र माला लगाएर मनाइयो तिहार। रानीपोखरीस्थित बालगोपालेश्वर मन्दिरमा दिदी बहिनी र दाजुभाइ नहुनेको घुइँचो, तराईमा छठको तयारी। चुनाव प्रचारमा दलहरुले गरे सबै शक्ति परिचालन। काठमाडौं-२ मा नयाँ अनुहारबीच प्रतिस्पर्धा। काभ्रे-२ मा एमालेका बास्कोटा र काँग्रेसका हुमागाईलाई स्वतन्त्रको चुनौती। रोजगारीका लागि खाडीको विकल्पमा युरोप जाने क्रम बढ्यो। माल्टा, पोर्चुगल र पोल्यान्ड आकर्षण। चाडपर्वमा विदेशिने भन्छन्, रहर हैन बाध्यता। विश्व शान्तिका लागि अमेरिकासँग मिलेर काम गर्न चीन तयार। ताइवानमा चीनको सक्रियतालाई विदेशी हस्तक्षेप भनेकोमा राष्ट्रपति सी असन्तुष्ट। र टी-ट्वेन्टी विश्वकपमा भारत समूह 2 को शीर्ष स्थानमा, नेदरल्यान्ड्स 56 रनले पराजित, बंगलादेश विरुद्ध दक्षिण अफ्रिकाको जित। यमपञ्चक अर्थात् तिहारको अन्तिम दिन आज भाइटिका। दिदीबहिनीले दाजुभाइलाई परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाएर मनाइयो। भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई श्रद्धा र आस्थाका साथ टीका लगाइदिएर दीर्घायु र ऐश्वर्य प्राप्तिको कामना गरेका छन्। दाजुभाइले पनि टीका लगाइदिएर आशीर्वाद अनि गक्ष अनुसारको उपहार दिएका छन्। तिहारमा टीका लगाइदिएर दिदीबहिनीले ओखर फुटाउँदा दाजुभाइका सबै शत्रु बैरी नाश हुन्छन् भन्ने शास्त्रीय मान्यता छ। यसैगरी नेवार समुदायमा भाइटिकालाई किजा पूजाका रूपमा मनाउने चलन छ। आफ्नै दिदीबहिनी र दाजुभाइ हुनेले घर घरमै भाइटिका लगाए, तर दिदीबहिनी नहुनेले पनि निधार खाली राख्नु परेन। काठमाडौँको रानीपोखरीस्थित बालगोपालेश्वर अर्थात् यमलेश्वर महादेव मन्दिरको दर्शन गरी टीका लगाउने चलन छ। बालगोपालेश्वर मन्दिर वर्षमा एक दिन भाइटिकाको दिन मात्रै दर्शनार्थीका लागि खुल्ने गर्दछ।
भाइटिकाको दिन मात्र खुल्ने रानीपोखरीको बालगोपालेश्वर मन्दिरमा दिदीबहिनी दाजुभाइ नहुनेहरूले आजको दिन यो पवित्र बालगोपालेश्वर मन्दिरको दर्शन र पूजा गरी त्यहाँ रहेका दिदीबहिनी र दाजुभाइबाट चाहिँ टीका ग्रहण गर्ने प्रचलन रहेको छ। दिदीबहिनी नभएर बालगोपालेश्वर मन्दिरमा आएका दाजुभाइलाई सप्तरङ्गी टीका लगाई भाइटिका गर्न चारजना दिदीबहिनीलाई भ्याइ नभ्याइ नै भयो। मन्दिरमा पुगेर भाइटिका गर्न पाउँदा साँच्चै नै बहिनीको माया स्नेह पाए सरह भएको भाइटिका लगाउन पुगेकाहरू बताउँछन्।
उहाँहरूलाई चाहिँ हामीले भाइटिका गर्ने, अनि जसको दाजुभाइ हुनुहुन्न उहाँहरूले चाहिँ भित्र
बहिनीले लागेको टिका निधारमा लाउँदै गर्दाखेरि वर्ष दिनभरि नै आजको जुन टिका लागेको दिन छ त्यो वर्ष दिनभरि नै पुग्छ भन्ने धार्मिक ग्रन्थमा पनि लेखिएको छ र मलाई विश्वास छ मैले बहिनीबाट पाएको टिका अगाध स्नेह पाएको छु, माया पाएको छु।
दाजुभाइ नहुनेले भने बालगोपालेश्वर मन्दिरको दर्शन र पूजा गर्ने प्रचलन छ। वर्षमा एक दिन मात्रै खुल्ने भएकाले बालगोपालेश्वर मन्दिरको दर्शनका लागि दिनभरि नै घुइँचो लाग्यो।
चाहिँ के लाग्छ, खुसी चाहिँ के लाग्छ भने जुन दाजुभाइहरूको अब भाइटिका गर्न नपाएर दिदीबहिनीहरू नभएर यहाँ आउनुहुन्छ, जुन श्रद्धा लिएर आउनुहुन्छ, अब उहाँहरूलाई मैले भाइटिका गर्न पाउनु मेरो ठुलो सौभाग्य हो होइन। अनि विश्वमा सबभन्दा धेरै दाजुभाइ पनि मेरै हो जस्तो लाग्छ मलाई।
उता काठमाडौँको काष्ठमण्डप प्राङ्गणमा अञ्जली देवी मास्केले पनि विगत वर्षमा जस्तै गरी दाजुभाइ नभएकाहरूलाई सामूहिक भाइटिका लगाइदिएकी छन्। अञ्जलीको हातबाट टीका लगाउन स्वदेशी तथा विदेशी समेत गरी 100 भन्दा बढी पुगेका थिए। अञ्जलीले 2055 सालदेखि निरन्तर दाजुभाइ नहुनेहरूलाई नेवारी परम्परा अनुसार भाइटिका लगाइदिँदै आएकी छन्।
भगवानको आशीर्वाद र दाजुभाइको आशीर्वादै हो यो, एउटा माया आशीर्वाद पनि हो कि यो मेन कुरा। यतिसम्म हामीले गर्न सक्यौँ, अब जतिसम्म गर्न सक्छौँ निरन्तरता म दिइरहन्छु। त्यसमा चाहिँ अब सकेसम्म दाजुभाइलाई निराश गर्नु नपरोस्।
तिहारमा निधार खाली नहोस्, कोही रानीपोखरी पुगे त कोही अञ्जली देवी मास्केकोमा। यसरी सामूहिक टीका लगाउने चलनले भाइटिकाको महत्त्व त बढाएको छ नै, दिदी र भाइबीचको प्रेम झन प्रगाढ बनाउन सहयोग पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र मुरारी घिमिरेका साथ भरत रावल र नारायण किलम्बु, काठमाडौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीले भने यस वर्ष भाइटीका लगाइनन्। माइतीमा जुठो परेकाले भण्डारीले टीका नलगाएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भाइटीका लगाएनन्। प्रधानमन्त्रीका भाइ प्रेमबहादुर देउवाको गत जेठमा निधन भएको थियो। शोकमा रहेका प्रधानमन्त्री देउवाले यो वर्ष दशैंको समेत टीका लगाएका थिएनन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने आफ्नै निवासमा दिदी बहिनीबाट भाइटीका लगाएका छन्। साथै नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले पनि भाइटीका लगाएका छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाममा छठको तयारी सुरु भएको छ। विगतका वर्ष झैं यस वर्ष पनि छठ पर्वलाई भव्यताका साथ मनाउन विभिन्न युवा क्लब र सङ्घ संस्थाहरूले धार्मिक महत्त्वका पोखरी र सरोवरहरूलाई झकी झकाउ बनाउन थालेका छन्। युवाहरूले व्रतालु र सहयोगीहरूसँग नगद सङ्कलन गरी नगरका विभिन्न पोखरीहरूको सरसफाईका साथै बिजुली, पण्डाल लगायतका सामग्रीको व्यवस्थापन गर्दै आएका छन्। अहिंसाप्रति मानवको रुचि बढाउने र सबै जीवप्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने छठ पर्व सहरमा मात्र नभई ग्रामीण क्षेत्रमा पनि उत्तिकै महत्त्वका साथ मनाइन्छ। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन शुक्रबार व्रतालुहरूले नुहाएर चोखो हुने गर्छन् भने शनिबार दिनभरि उपवास बसी साँझ चन्द्रमालाई साक्षी राखी सूर्यलाई आह्वान गरेर खराना मनाउँछन्। छठ पर्वको मुख्य दिन आइतबार अस्ताउँदो र सोमबार उदाउँदो सूर्यलाई अर्घ चढाउने गरिन्छ।
राजनैतिक दलहरूले चुनावमा आफ्नो सम्पूर्ण शक्ति परिचालन गर्दछन्। अहिलेको चुनावी नतिजाले दलहरूको 5 वर्षको मूल्याङ्कन हुन्छ। त्यही कारण दलहरूले आफ्ना विभाग मात्र नभएर भातृ तथा शुभेच्छुक संस्थालाई पनि परिचालन गर्दछन्। दलहरूले आफ्ना सङ्गठन, समिति, भातृ तथा शुभेच्छुक संस्थालाई कसरी परिचालन गरिरहेका छन् त?
नेपाली काङ्ग्रेसले पूर्व उपसभापति गोपालमान श्रेष्ठको संयोजकत्वमा केन्द्रीय चुनाव परिचालन समिति गठन गरेर पार्टी पंक्तिलाई सक्रिय बनाएको छ। केन्द्रमा रहेको यो समितिले प्रदेशदेखि वडासम्म निर्वाचन परिचालन समिति बनाएको छ। त्यति मात्र होइन, प्रवक्ता प्रकाश शरण महतको संयोजकत्वमा गठित केन्द्रीय प्रचार समितिले वडा तहसम्म प्रचार समिति बनाएर पार्टीको नीति तथा सिद्धान्त बुझाउने काम गर्दैछ। मूल परिचालन समितिले भातृ एवं शुभेच्छुक 24 संगठनलाई जिम्मेवारी दिएर खटाउँदैछ।
प्रदेश निर्वाचन क्षेत्र क र खमा पनि कमिटी, प्रत्येक पालिकाहरूमा कमिटी, वडाहरूमा कमिटी र अप टु टोलसम्म निर्वाचन परिचालन समिति हाम्रो गठन भइसकेको छ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले केन्द्रमा 32वटा विभागसहित शुभेच्छुक र जनवर्गीय संगठनलाई परिचालन गर्दैछ। केन्द्रदेखि टोल स्तरसम्मै प्रचार समिति बनाएर चुनावी प्रचार गर्ने काम एमाले गरिरहेको छ।
जिल्ला कमिटीमा विभागहरू पनि छन् र पार्टी केन्द्रमा 32वटा विभाग छन् र यसै गरी जनसङ्गठनहरू पनि छन्। यहाँहरूलाई ज्ञात नै छ, जनसङ्गठनहरू पनि छन्। यी सबै सङ्गठनहरू अहिले पार्टीको प्रचारको लागि कार्ययोजना बनाएर सम्बन्धित जिल्ला कमिटीले निर्माण गरेको कार्ययोजनालाई सहयोग गर्ने, उम्मेदवारले निर्माण गरेको कार्ययोजनालाई सहयोग गर्ने हिसाबले तल फिल्डमा खटिराखेको स्थिति छ।
सत्ता साझेदार माओवादी केन्द्रले पनि पार्टी केन्द्रका 32 विभागलाई चुनावमा परिचालन गर्दैछ। जनवर्गीय र शुभेच्छुक संस्था परिचालन गर्ने खाका समेत माओवादी केन्द्रले बनाएको छ।
अहिले हाम्रो पार्टीको चाहिँ करिब 32वटा केन्द्र मातहतका चाहिँ विभागहरू छन् र ती विभिन्न सेक्टरमा तिनीहरूले काम गरिरहेका छन् र अहिले यो पछिल्लो चाहिँ खास गरेर प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको क्रममा विभागीय बैठकहरू बसेर त्यो अनुसारका सम्बन्धित क्षेत्रमा चाहिँ पार्टीको उम्मेदवार वा साझा गठबन्धनको उम्मेदवार को छ त्यो अनुसारको चाहिँ स्थानीय तहमा बैठक बसेर आफ्नो कार्यक्रमहरू योजनाहरू अगाडि बढाइरहेका छन्।
त्यसो त एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादी संगठन निर्माणकै क्रममा रहे पनि भएका पार्टी विभाग र संगठन चुनावमा परिचालन गर्दैछ। मधेस केन्द्रित दल जसपा र लोसपाले भने आफ्नो प्रभाव क्षेत्रमा संगठन परिचालन गरिसकेका छन्।
निर्वाचनमा हामीले आफ्ना सबै भारतीय संस्था, पेसागत सङ्घ संस्था, शुभेच्छुक सङ्घ संस्था सबैको बैठक गरी हामीले परिचालन सुरु गरेका छौँ।
निर्वाचन आयोगले कार्तिक 18 गते अघिसम्म चुनावी भेला र आमसभा गर्न रोक लगाएको छ। त्यसपछिको छोटो समयमा देशव्यापी रूपमा गर्ने ठूला सभाको तयारी दलहरूले अहिले नै गरेर पार्टी सङ्गठन परिचालन गरेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल्सिना र दीपक आचार्य, काठमाडौँ।
मङ्सिर 4 नजिकै जाँदा चुनावी माहौल पनि बन्दै गएको छ। उम्मेद्वारहरूले कार्यकर्ता भेटघाटदेखि घर दैलो अभियानलाई तीव्रता दिइरहेका छन्। प्रतिनिधि सभाका 165वटा निर्वाचन क्षेत्रका उम्मेद्वार चुनावी प्रचार प्रसारमा लागिरहँदा काठमाडौं-२ का उम्मेद्वारले पनि निर्वाचनको तयारीलाई तीव्रता दिइरहेका छन्।
काठमाडौं-२ मा सत्ता गठबन्धनबाट माओवादी केन्द्रकी ओन्सरी घरती र नेकपा एमालेका मणिराम फुयाल दुवै नयाँ उम्मेद्वार हुन्। अघिल्लो निर्वाचनमा वाम गठबन्धनको तर्फबाट नेकपा एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालले नेपाली काङ्ग्रेसका दीपक प्रकाश कुइकेललाई पराजित गरेका थिए। 2064को संविधान सभा निर्वाचनमा माओवादीका झक्कु सुवेदीले त्यो बेला एमाले महासचिव नेपाललाई पराजित गरेपछि काठमाडौं-२ चर्चाको क्षेत्र रहँदै आएको छ। अहिले नेपाल रौतहट झरेका छन्। यसपालिकी उम्मेद्वार ओन्सरी पूर्व सभामुख समेत हुन्। 2070मा रोल्पा 2बाट प्रत्यक्ष चुनाव जितेकी उनी त्यसअघि र पछि समानुपातिक कोटाबाट सांसद बनेकी थिइन्। पहिलो पटक काठमाडौँबाट प्रतिस्पर्धामा उत्रेकी ओन्सरीले गठबन्धनको सहयोग र महिलाका मुद्दालाई प्राथमिकतामा राखेकी छन्।
म चाहिँ महिला उम्मेदवार पनि हुँ र मैले चाहिँ महिलाहरूको प्रोत्साहनको लागि, प्रतिनिधित्वको लागि, पहुँचको लागि आवाज उठाउँदै आएको छु।
70 र 74मा एमाले जितेको काठमाडौं-२ मा एमाले मणिराम फुयाललाई उठाएको छ। उनी शिक्षण पेसाबाट राजीनामा दिएर 2074 सालमा प्रदेशसभा सदस्य बनेका थिए।
अब यहाँको सामाजिक एउटा अभियानका हिसाबले विगत लामो समयदेखि आफ्नो ठाउँमा जहाँ जस्तो अवस्थामा रहेँ, जुन जिम्मेवारीमा रहेँ, ती कामहरूका प्रति मेरो आफ्नो एउटा इमान र निष्ठाका साथ जुन लागिपरी गरेँ, अगुवाई गरेँ। जुन
मुख्य दलका उम्मेद्वारहरूलाई राप्रपाकी कुन्तीदेवी पोखरेल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतमले चुनौती दिइरहेकी छन्। त्यसबाहेक 10 स्वतन्त्र सहित 26 जना उम्मेद्वार मैदानमा छन्। यहाँ गठबन्धनदेखि स्वतन्त्रतर्फ पनि महिलाको दावेदारी बलियो छ।
मूल राजनीतिमा युवा शक्तिहरूको उपस्थिति र हाम्रो युवाहरू विदेश पलायन हुनबाट रोक्दै भ्रष्टाचार मुक्त नेपाल बनाउन चाहिँ मेरो पहल हुन्छ।
संसदले जुन एउटा कानुन बनाउने भूमिका खेल्छ, त्यसमा चाहिँ मैले यहाँका समस्याहरू लगेर एउटा नीति निर्माण कानुन बनाउनको निम्ति चाहिँ भरपुर प्रयास गर्नेछु।
काठमाडौँ महानगरका 9 र 32 वडा अनि शङ्खरापुर नगरपालिका तथा कागेश्वरी नगरपालिकाका 4, 5, 6, 7, 8 र 9 वडा यो क्षेत्रमा पर्छन्। अर्थात् कोटेश्वरदेखि थली, साँखु र विगत क्षेत्र नाङ्ले भारेसम्म 2मा पर्छ। कालोपत्रे हुन नसकेको जोरपाटी साँखु सडक खण्ड तथा मनोहरा खोलामा करिडोर बन्न नसक्दा हरेक वर्ष हुने डुबान अहिले पनि चुनावी मुद्दा बनेको छ।
यहाँको मेन समस्या भनेकै यो सडक हो।
भन्न त शर्त भन्छन् नि, हामी सबै यो पूर्वाधारहरूको सबै जति जे छ हामी पुरा गर्छौँ भन्छन्, माग्ने बेला जितेपछि मुख देखाउँदैनन्।
यो क्षेत्रबाट 2048 सालमा नेपाली कङ्ग्रेसबाट दमननाथ ढुङ्गेनाले तथा 2051 र 56 सालको निर्वाचनमा एमालेकी विद्यादेवी भण्डारीले चुनाव जितेका थिए। ढुङ्गाना पूर्व सभामुख र भण्डारी अहिलेकी राष्ट्रपति हुन्। काठमाडौं-२ मा हाल 81,970 मतदाता छन्। स्थानीय तहको मत परिणाम हेर्दा सत्ता गठबन्धन अगाडि देखिन्छ, तर उम्मेद्वार, दलीय समीकरण र स्वतन्त्रको उपस्थिति लगायतका कारणले आसन्न चुनावको प्रतिस्पर्धा भने रोचक बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथ प्रकाश बम, काठमाडौँ।
आगामी प्रतिनिधि सभा र प्रदेशसभा चुनावको लागि उम्मेद्वारले घर दैलो अभियान जारी राखेका छन्। उम्मेद्वारहरू मतदाताको घरमा पुग्दा आफ्ना एजेन्डामा भन्दा बढी विपक्षीको आलोचनामा बढी केन्द्रित हुने गरेका छन्। काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 मा पनि अहिले प्रतिस्पर्धीहरूबीच आरोप प्रत्यारोप चल्न थालेको छ। यो क्षेत्रमा 30 उम्मेद्वार भए पनि नेपाली काङ्ग्रेसका शिवप्रसाद हुमागाई र नेकपा एमालेका गोकुल बास्कोटा बीच मुख्य प्रतिस्पर्धा छ।
काभ्रे निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यमा सत्ता गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका शिवप्रसाद हुमागाई र नेकपा एमालेका गोकुल प्रसाद बास्कोटा बीचको प्रतिस्पर्धा रोचक छ। दुवै उम्मेद्वार अहिले घर दैलो अभियानमा छन्।
उनीहरू स्थानीय तहमा प्राप्त मत र आफूले यसअघि गरेको योगदानको हिसाब किताब गरेर आआफ्नो प्रचारमा छन्। दुवै उम्मेद्वारले नयाँ योजना भने मतदातालाई दिन सकेका छैनन्।
हाम्रो अत्यन्तै एकताबद्ध अनुशासित कार्यक्रमहरू र जनताको माझ पुग्ने कार्यक्रमहरू छ।
हामीलाई गठबन्धनको होइन, त्यो भर चाहिएको छैन, काभ्रेली जनताको आशीर्वाद चाहिएको छ, त्यो प्राप्त हुन्छ, भइसकेको छ भन्ने मेरो अनुभूति छ। त्यही आधार हो जित्ने, चुनाव जित्ने।
त्यसो त हुमागाई र बास्कोटा मात्र होइन, अरू उम्मेद्वार पनि मतदातालाई फकाउन व्यस्त छन्।
खालि चिया गफ मात्रै चाहिँ आक्रोश पोखिराख्न सकिँदैन, अब चाहिँ हामीले नै परिवर्तनको लागि केही गर्नुपर्छ भनेर आएको हो।
जिल्लामा आफूहरूले पुर्याएको योगदानको चर्चा आआफ्ना कार्यकर्तामाझ गरिरहे पनि तटस्थ मतदाताले अहिलेसम्म कुनै धारणा तय गर्न सकेका छैनन्। मतदाताहरू अझै उम्मेद्वारका ठोस एजेन्डाको पर्खाइमा छन्।
बाटोघाटो यस्तो सबै थोकको पानी सबै थोकको सुविधा चाहिएको छ।
2074 सालको प्रतिनिधि सभा निर्वाचनमा एमालेका गोकुल प्रसाद बास्कोटाले नेपाली काङ्ग्रेसका मधुप्रसाद आचार्यलाई 19,500 मतान्तरले पराजित गरेका थिए। बास्कोटाले 54,427 मत ल्याउँदा आचार्यले 34,927 मत पाएका थिए। गत स्थानीय चुनावको मत परिणाम हेर्ने हो भने काभ्रे क्षेत्र नम्बर 2 मा गठबन्धन दल 11,000 मतले अगाडि छ। तर उम्मेद्वारका एजेन्डाले जुनसुकै निर्वाचनमा पनि मत सङ्ख्या तलमाथि हुने भएकाले काभ्रेको निर्वाचनबारे पनि अहिलेसम्म केही भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। चाडपर्वकै बीचमा चुनावको चहल पहल कस्तो छ?
जनताको आवाज।
चाडपर्वकै माहौल धेरै छ, चुनावको खासै छैन।
त्यतिखेर चुनावको चलपल चाहिँ ठिकै छ।
मतदाताको बीचमा चाहिँ उम्मेदवारहरू आइ नसकेको हुनाले चाहिँ चहलपहल एकदमै कम छ।
नेताहरू पनि अब भोट माग्नु आइरहनु भएको छ।
अस्थिर राजनीतिलाई चाहिँ स्थिर बनाउनेतिर यी चाडबाडहरूले लान सकोस्।
चुनावको माहौल पनि देखिएको छ।
भोट दिएर जिताइदिनुहोस् भनेर उहाँहरूले चाहिँ धेरै राम्रा राम्रा कुराहरू गरिरहनु भएको छ।
चुनावको चहल पहल चाहिँ मैले देखेसम्म चाहिँ त्यत्रो उदी भएको देखेको छैन।
मान्छेहरू सबै अब किनमेल यताउता सबैमा व्यस्त भए।
चुनावी माहौल भन्दाखेरि चाहिँ शून्य जस्तै छ।
प्रचार अलिक कम छ तर भोट माग्ने जारी छ।
चाडबाडलाई पनि सँगसँगै लिएर चुनावलाई पनि प्रचार सँगसँगै गर्न हिँड्नु भएको छ।
तिहार र छठ पर्वको बेला भएको कारणले अहिले अलि कम छ।
चाडबाडमा व्यस्त हुन्छन्, अब त्यतापट्टि भ्याउँदैन, अहिले फेरि कामको बेला छ। यो
चाडबाड भएर होला खासै त्यति चहलपहल देखिया छैन।
चुनावमा खासै त्यति चासो छैन।
हाम्रो गाउँमा वरिपरि कहीँ चुनावी चहलपहल छैन।
चाड पनि छ, खेती धन्काउनु पर्ने छ, यो आंशिक रूपमा लागेको छ।
अहिले जुन माहौल चाहिँ तात्नु पर्ने हो त्यो तातेको देखिन्न।
भोट माग्ने क्रम चाहिँ जारी नै छ।
चाडबाडको समयमा पनि अब घर दैलो कार्यक्रमहरू होइन राम्रोसँग गरिरहेछन्।
ब्रेकपछि पुनः स्वागत छ। महोत्तरीको पडरिया गाउँमा दुई पक्षबीच झडप भएपछि स्थितिलाई नियन्त्रण लिन स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। भङ्गाहा नगरपालिका वडा नम्बर 8 पडरिया गाउँमा मेलाका विषयमा दुई समूहबीच झडप भएको हो। झडपले उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालयले आज दिउँसो 4 बजेदेखि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरेको हो। दुवै पक्षबीच ढुङ्गा हानाहान हुँदा प्रहरीसहित 10 जना भन्दा बढी घाइते भएका छन्। प्रहरीले हवाई फायर गर्नुका साथै असुर ग्यास समेत प्रहार गरेको छ। घटनाका घाइतेको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। गाउँमा कुनै अप्रिय घटना नहोस् भनेर 200 भन्दा बढी प्रहरी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। दोलखाको बिगु गाउँपालिका 6 स्थित आलम्पु गाउँ स्लेट अर्थात् घरमा छाउने ढुङ्गा खानेको गाउँ भनेर चिनिन्छ। सीमान्तकृत थामी समुदायको बसोबास रहेको दुर्गम आलम्पु देख्दा जति सुन्दर छ, बुझ्दै जाँदा यहाँभित्रको पीडा झन धेरै छ।
दोलखाको दुर्गम आलम्पुवासीको रोजगारी भनेकै ढुङ्गा खानी हो। झन्डै 1000लाई रोजगारी दिन सक्ने यो खानी व्यवस्थापन सधैँ चुनावी नारा बन्छ, तर काहीलाग्दो भिरबाट ढुङ्गा निकालेर बेच्ने थामीहरूको जीवनमा भने कहिल्यै परिवर्तन देखिँदैन।
15 वर्षको उमेरदेखि यही कहाली लाग्दो भिरमा रहेको ढुङ्गा खानीमा काम गरेका कालुमान 56 वर्ष लागे। अनवरत त्यही काम गरिरहँदा पनि दुई चाक जोड्न सधैँ धौधौ। यहाँका सीमान्तकी थामी समुदाय शिक्षा स्वास्थ्यको अभाव र गरिबीले थिचिएका छन्। प्रत्येक निर्वाचनमा आधुनिक औजार र सडक पुर्याएर रोजगारी ग्यारेन्टी गरिदिने भन्दै चुनावमा दलहरूले भोट त माग्छन् तर फर्कँदैनन्।
ढुङ्गा चल्दैन भन्छ, ढुङ्गा खानी बन्द गर्ने भन्छ, हामीलाई त्यसो समस्या छ। अनि हाम्रो के हुन्छ भनिसकेपछि अब हाम्रो गरिबको अलम्फो गरिबको बासीको चाहिँ अब हाम्रो भए पनि नभए पनि उद्देश्य यही नै हो, यहाँभन्दा छैन।
रोजगारी खोल्ने, बेरोजगारले रोजगारी बनाउने भन्ने धेरै उस गरिरहेको थियो सर, खै अहिलेसम्म।
आलमपुवासीका घरमा बिहान बेलुकीको छाक वर्षौंदेखि यही खानीले पुरा गर्दै आएको छ। भूकम्पमा 2 वर्ष खानी बन्द हुँदा यहाँका बासिन्दाले निकै कष्ट बेहोरे। तर अहिले संरक्षण क्षेत्रका कारण ढुङ्गा खानी बन्द हुने हल्लाले धेरै रोजगारी खोज्दै सहर र विदेश जान थालेका छन्।
ठेकेदारहरूले पनि चल्दैन भन्छ, के खानु के लाउनु, हामीलाई अलि समस्या भइहाल्यो।
खानी चाहिँ अब फेरि ढुङ्गा उँधो अब बर्स्याउनी चल्दैन।
भोट माग्दाखेरि ए अब हरेक किसिम गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर नेताहरूले त्यसो भन्नु आउँछ। तर त्यो भोट गइसकेपछि तपाईँको तर त्यो नेता कता पुग्छ उसको अनुहार हेर्नु पनि देख्नु पनि गाह्रो पर्छ।
1558 मतदाता रहेका आलमपुका स्थानीयको मुख्य रोजगारीको थलो ढुङ्गा खानी व्यवस्थापनमा राजनीतिक दल र प्रतिनिधि गम्भीर बन्न जरुरी छ। हरेक निर्वाचनमा यो ढुङ्गा खानी व्यवस्थापन गर्ने भनेर दलका नेताहरू भोट माग्दै यो गाउँ छिर्ने गरेका छन्। तर अहिलेसम्म यो ढुङ्गा खानीको अवस्था फेरिएको छैन भने हरेक वर्ष यहाँबाट पलायन हुने क्रम पनि बढ्दो छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, आलमपु, दोलखा।
क्यान्सर जटिल रोग हो। सबै उमेर समूहका मानिसमा यसको जोखिम छ। यो शरीरका जुनसुकै अङ्गमा पनि हुन सक्छ, तर महिलामा बढी हुने स्तन क्यान्सर पछिल्लो समयमा निकै जटिल समस्याका रूपमा देखा परेको छ।
चितवनको भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा वार्षिक करिब 7,000 जना क्यान्सरका बिरामी थपिने गरेका छन्। तीमध्ये 11% स्तन क्यान्सरका हुन्। यसैगरी भक्तपुर क्यान्सर अस्पतालमा एक वर्षमा 322 जना स्तन क्यान्सरका बिरामी थपिएका छन्, जबकि अघिल्लो वर्ष 250 को हाराहारीमा यस्ता बिरामी थपिएका थिए।
अघिल्लो वर्षहरूमा हेर्दाखेरि चाहिँ 250 को हाराहारीमा आउँथ्यो। यो वर्षमा चाहिँ असोजदेखि असोजसम्मको हेर्दाखेरि 322 जनाको हाराहारीमा पुगेको छ। तर जुन हिसाबले पहिलो स्टेजको आउनुपर्ने हो त्यो हिसाबले चाहिँ खासै आइरहेको जस्तो पाइरहेको छैन। धेरै जसो चाहिँ थर्ड सेकेन्ड स्टेजमा चाहिँ बढी आइरहेको छ। तर जसरी हुन्छ फर्स्ट स्टेजमा आइदियो भने चाहिँ यसको उपचार सजिलो हुन्थ्यो, बिरामीलाई चाहिँ उपचार गर्न कम खर्च हुन्थ्यो र सास्ती पनि हुन्थ्यो र उपचार गर्दा निको हुने सम्भावना पनि बढी हुन्थ्यो।
नेपाल स्वास्थ्य अनुसन्धान परिषदले सन् 2019मा जनसङ्ख्याका आधारमा देशका 9वटा जिल्लामा क्यान्सर सम्बन्धी अध्ययन गरेको थियो। त्यसमा काठमाडौँ, ललितपुर र भक्तपुरका महिलामा सबैभन्दा बढी स्तन क्यान्सर देखिएको छ। यसैगरी सिराहा, सप्तरी, धनुषा र महोत्तरीमा पनि महिलामा स्तन क्यान्सर पहिलो नम्बरमा देखिएको छ। रुकुम पूर्व र पश्चिममा महिलामा हुने क्यान्सरमध्ये स्तन क्यान्सर दोस्रो नम्बरमा देखिएको छ। 35 देखि 60 वर्ष उमेर समूहका महिलामा स्तन क्यान्सरको जोखिम बढी हुने चिकित्सक बताउँछन्।
आफूलाई ब्रेस्ट ऐना अगाडि उभिएर ब्रेस्टलाई आफूले हेर्ने, त्यहाँ कुनै काहीँ गाँठाहरू सुन्निएको देखिन्छ कि, गाँठागुठी भएको छ कि, स्तनको जुन मुन्टो हुन्छ त्यो भित्रपट्टि पसेको छ कि, त्यहाँबाट रगत अथवा अन्य कुनै पदार्थहरूको डिस्चार्ज भइरहेको छ कि, छाला क्याक्र चाउरेर भित्रपट्टि भइरहेको छ कि, अथवा दुख्ने केही त्यस्तै बिमारहरू छन् कि, यस्ता कुराहरू हेर्नुपर्छ। यी कुराहरू आफैले रेगुलरली चेक गरिरह्यो भनेदेखि र त्यसमा केही तलमाथि देखिने बित्तिकै तुरुन्त जाँच गराउनुपर्छ।
त्यसो त स्तन क्यान्सर हुनेमध्ये करिब 1% पुरुष छन्। असन्तुलित खानपानसँगै शिशुलाई स्तनपान नगराउँदा वंशाणुगत लगायतका कारण स्तन क्यान्सरको जोखिम बढी हुन्छ। समयमै पहिचान गरी उचित उपचार गर्न सके स्तन क्यान्सर निको पार्न सकिने सम्भावना बढी हुन्छ। कान्तिपुर समाचारका लागि चितवनबाट राजु चौधरी र क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ।
स्वदेशमा तिहार मनाइरहँदा आज पनि युवाहरू वैदेशिक रोजगारीका लागि विदेशिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश जान लागेका युवाले आफूहरूलाई चाडपर्वभन्दा रोजगारी ठूलो भएको बताएका छन्। रोजगारीको बाध्यताले तिहार छाडेर बाहिरिनु परेको युवाहरूले गुनासो पोखे। उनीहरूले स्वदेशमा रोजगारी सृजना गरी बेरोजगारीको समस्या छिटो सुल्झाउन समेत आग्रह गरेका छन्।
बाध्यताले गर्दा हो। अब यहाँ हाम्रो नेपालमा भनेको अब रोजगारी प्रयास मिल्दैन नि होइन।
10-15 हजार रुपियाँ कमाउनको लागि अब हामी जस्तो मान्छेलाई अब धेरै गाह्रो हुन्छ, सोर्स फोर्स चाहिन्छ, नोकरी पाइँदैन, अनि जसरी भए पनि पेट त पाल्नै पऱ्यो।
घर परिवार छोडेर जाँदा नरमाइलो फिल त भइहाल्छ।
दुखी भनौँ कि खुसी भनौँ, अब गाह्रो छ यहाँ बस्नु, कामधाम केही पाइँदैन, त्यही भएर।
कोरोना महामारी मत्थर भएसँगै यो वर्ष दैनिक 1500 देखि 2000 युवा रोजगारीका लागि बाहिरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। नेपाली युवा रोजगारीका लागि खाडी र मलेसियाको विकल्पमा युरोपेली मुलुक पुग्न थालेका छन्। विशेष गरेर नेपाली युवाको आकर्षण माल्टा, पोर्चुगल र पोल्यान्डतर्फ देखिएको छ। सम्बन्धित मुलुक पुगेर निश्चित समय काम गरेपछि स्थायी बसोबासकै अवसर मिल्ने भएपछि यी देशमा व्यक्तिगत तवरमा जाने क्रम पनि बढेको छ।
वैदेशिक रोजगार विभागका अनुसार जेठदेखि असोजसम्म 88 देशका लागि करिब 20,000 युवाले व्यक्तिगत श्रम स्वीकृति लिएका छन्। सबैभन्दा धेरै पोर्चुगल, माल्टा र पोल्यान्ड जाने खोज्नेछन्। यी तीन देशका लागि मात्रै 5,000 भन्दा बढीले श्रम स्वीकृति लिएको तथ्याङ्क छ। पोर्चुगलमा लगातार 5 वर्ष काम गरेपछि स्थायी बसोबास र त्यहाँकै राहदानी पाउने भएपछि खाडी र मलेसियाबाट फर्किएका युवाको ध्यान त्यतै तानिएको छ।
कसरी हुन्छ युरोपियन लाइफस्टाइल जिउने त्यो किसिमको मान्छेहरूको सोच। युरोप भनेपछि मान्छेहरूको सोचाइ नै अर्को भएको कारणले चाहिँ मान्छेहरू त्यतातिर डाइभर्ट भइरहेछन्।
चाडपर्व भन्ने कुरा हामी उहीँ पनि हाम्रो ठुलो समुदाय छ, एकदमै ठुलो समुदाय छ, हामी त्यहीँ पनि मनाउन सक्छौँ। त्यस कारणले गर्दा उतै गएर भए पनि मनाउँ, किनभने अब समयमै जानुपर्छ भन्ने भएर निस्कन लागेको अहिले।
युरोपका कृषि फर्ममा श्रमिकको माग बढ्दो छ। युरोपेली मुलुकहरूले मौसमी कामदारको समेत माग गरिरहेका छन्। कृषि र सेवा क्षेत्रमा कम मूल्यमा कामदार लगाउन पाइने भएपछि त्यहाँका मुलुकको रोजाइमा नेपाल जस्ता देश परेका छन्।
सुरक्षित गन्तव्यलाई हेरेर चाहिँ कतिपय युरोपियन कन्ट्रीहरूमा पनि त्यसरी चाहिँ जाने क्रम बढिरहेछ। चाहे त्यो इन्डिभिजुअली होस् अथवा संस्थागत हिसाबले दुइटै किसिमले पनि श्रम स्वीकृति लिएर नै त्यसरी जाने क्रम चलिरहेछ।
नेपालका धेरै युवा अहिले माल्टा हुँदै पोर्चुगल जाने गरेका छन्। पोर्चुगलमा स्थायी बसोबासको अनुमति पाएपछि युरोपभर जान मिल्ने भएकाले युवाको आकर्षण बढेको छ। तर छोटो अवधिको श्रम स्वीकृति दिन सरकारले आनाकानी गर्दा अनौपचारिक तवरले जाने क्रम बढ्दैछ।
प्रोफेसनल क्याटेगोरीमा गइरहनु भएको छ, त्यो त नियमन गर्न गाह्रो छैन। त्यो भएको हुनाले त्यस्तो भिसाहरू पनि हामीले खोलिदियो भनेदेखि, श्रम स्वीकृति खोलिदियो भनेदेखि चाहिँ नेपाली कामदारहरू संस्थागत तवरले जान सक्नुहुन्छ।
त्यसो त व्यक्तिगत तवरमा सोझै युरोप जान त्यति सजिलो भने छैन। रोजगारदाताले निश्चित तलब र आवासको व्यवस्था गरेको विवरण श्रम मन्त्रालयलाई दिएपछि मात्रै श्रम अभिलेख राखेर अन्य प्रक्रिया अघि बढ्छ। यसरी जाने युवा भित्रभित्रै ठगीमा समेत पर्ने गरेका छन्। त्यति गर्दा पनि बाहिरिने युवाको भिड कम भएको छैन। कतिसम्म भने आगामी 5 वर्षका लागि जनप्रतिनिधि चयन गर्ने बेलामा समेत वैदेशिक रोजगारी खोज्दै युवाहरू बाहिरिरहेका छन्। यसले हाम्रा राज्य सञ्चालकप्रति युवाको विश्वास कस्तो छ भन्ने पुष्टि हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चुनावमा राजनैतिक दलका चुनौती के हुन्? ए मतदाताको अविश्वास, बी चुनावी मुद्दाकै अभाव र सी प्रतिबद्धताप्रतिको प्रश्न। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मतदाताको अविश्वासमा 51%, बी चुनावी मुद्दाकै अभावमा 16% र सी प्रतिबद्धताप्रतिको प्रश्नमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, चाडपर्वमा समेत कामको खोजी गर्दै विदेशिनुपर्ने अवस्थालाई के भन्ने? ए बेरोजगारको बाध्यता, बी गलत नीतिको परिणाम र सी कामलाई प्राथमिकता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पूर्वी नेपालको ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर लगायत पहाडी जिल्लाका अधिकांश किसान अलैँची बाली भित्राउन व्यस्त छन्। अलैँची कार्तिक अन्तिमसम्ममा भित्राइसक्नुपर्ने भएकाले किसानका लागि बाली, चुनाव र चाड सँगसँगै भएको छ।
प्रत्येक वर्षको तिहारमा साथीभाइसँग देउसी खेल्न हिँड्ने लेलेप घर भई फुङलिङ नगरपालिका 6 बस्दै आएका रेन्जी शेर्पालाई तिहारको हुटुटी छ। तर एक दिन मात्रै ढिलो भए मुसा र किराले सखाप पार्ने भएकाले उनले अलैँचीको बगान छोड्न सकेका छैनन्। बगानमा खेताला खन्याएर टिप्ने, छोडाउने, सुकाउने काममा व्यस्त छन्। यस्तो व्यस्तता उनको मात्रै नभएर अलैँची खेती भएका अधिकांश किसानको छ।
चाड आयो भनेर यो अलैँचीले के जाति गर्नु भएन।
चाड पनि मनाउने गर्ने, योले पनि सेयर गर्ने।
नेपालका 42 जिल्लामा खेती विस्तार भइसकेको अलैँची पहाडी जिल्लाका किसानको मुख्य नगदे बाली हो। बोटबाट टिप्ने, छोडाउने, भट्टीमा लगाएर आगोले सुकाउने र सङ्कलन गरी बजार पुर्याउने यसको प्रक्रिया हो। बोटबाट थुङ्गा टिपेपछि तत्काल छोडाउनु पर्ने र सुकाइ नहाले कालो पसेर बिग्रने भएकाले नसुकेसम्म छोड्न मिल्दैन। त्यसैले कतिपयले त बगानमै तिहार बिताउनु पर्ने अवस्था छ।
तब त आज यहाँ छोडाउने सकाउँछु भनेर खेताला लगाएर अनि सकाएर।
98% उत्पादन भारत निर्यात हुने अलैँची नेपालमा भने 2% मात्रै खपत हुन्छ। 9वटा स्थानीय तहमा 61 वडा रहेको ताप्लेजुङ जिल्लामा त फक्तालुङ गाउँपालिका साथ ओलङचुङ गोला बाहेक सबै वडामा अलैँची खेती हुने गरेको छ। नेपालमा सबैभन्दा बढी अलैँची उत्पादन गर्ने ताप्लेजुङ जिल्लामा यतिबेला एकातिर प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको चटारो छ भने अर्कातिर तिहारले पनि छपक्क छोपेको छ। यी दुवैलाई व्यवस्थापन गरेर ताप्लेजुङका किसानहरू भने धमाधम अलैँची भित्र्याइरहेका छन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।